सम्पूर्ण दर्शकहरूलाई र विशेष गरी अहिले हामीले जुन बहिनीलाई लिएर आएका थियौँ, हामीले हाम्रो नर्थ इस्ट सेलको रिप्रेजेन्टेटिभ हाम्रो एडभोकेट रिना राईज्यूसँग सल्लाह लिएर उहाँले नर्थ इस्ट सेलमा कल गर्नु भन्नुभयो। अनि त्यसको बाद नर्थ इस्ट सेलबाट हामीलाई अहिले हाम्रो केयरिङ ह्यान्ड एनजिओमा चाहिँ उहाँहरूले पूर्ण एउटा जिम्मेवारी है र तिमीहरूले पनि सम्हाल भनेर यो केसलाई दिनुभएको छ। र हाम्रो बहिनी ग्रेसीलाई अहिले हामीले पुलिस स्टेसनबाट लिएर हामीले हाम्रो गोर्खा भवनमा राखेका छौँ र बहिनी अहिले रेस्ट गरिरहेको छ र बहिनीको अलिकति खुट्टातिर पनि धेरै चोटहरू लागेको छ र त्यसको पनि हामी ट्रिटमेन्टहरू गर्नुपर्नेछ। र जतिजनाले अहिले उहाँको परिवारलाई खोज्नमा मद्दत गर्नुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। र उहाँको परिवारहरू आइसकेपछि है फेरि पनि हामी एउटा तपाईँहरूको बिचमा एउटा सानो भिडियो बनाएर पठाउनेछौँ धन्यवादको। र तबसम्म है तपाईँहरूले बहिनीलाई खोज्नमा, बहिनीको परिवारलाई खोज्नमा मद्दत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदछु।